नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, म टेकनाथ प्याकुरेल गोर्खा ध्वनिको यो ज्योतिष ध्वनि कार्यक्रम लिएर सधैँ आज पनि उपस्थित भइसकेको छु। यस कार्यक्रममा सधैँ आज पनि हामीहरू दैनिक पञ्चाङ्ग, दैनिक राशिफल र दर्शकहरूले गरेका प्रश्नको परामर्श दिन कोसिस गर्ने छु। र दर्शकवृन्द, हिजो हजुरहरूले प्रश्न गर्नुभएका थिए, कतिपय कमेन्ट बक्समा गएर प्रश्न गर्नुभएको थियो रहेछ। पछि गएर हेरेँ मैले, कुनै टेक्निकल कारणले गर्दाखेरि कार्यक्रम बिचमा अचानक छोड्नु पर्यो, त्यसका लागि म क्षमा प्रार्थी छु। जसले आज यो कार्यक्रम हेर्नुहुन्छ, हिजो प्रश्नको उत्तर नभेट्नेहरूले आज कमेन्ट बक्समा गएर पुनर्लेख्न अनुरोध गर्दछु। अब ढिला नगरी आजको राशिफलतर्फ, आजको दैनिक पञ्चाङ्गतर्फ अगाडि बढौँ। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज 8 अगस्त 2020, विक्रम सम्वत 2077, साकेत सम्वत 1942, कली सम्वत 5122। आज शनिबार, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण 24 गते, कृष्ण पक्ष, तिथि पञ्चमी तिथि 4:18 भोलि बिहानसम्म र नक्षत्र उत्तर भाद्रपदा बेलुका 4:11सम्म, त्यसपछि रेवती योग शुक्रमा 5:54सम्म, त्यसपछि धृति योग करण कौलव दिउँसो 3:10सम्म, त्यसपछि तौतिल करण रहनेछ। सूर्य कर्क राशि अश्लेषा नक्षत्रमा, चन्द्रमा मीन राशि उत्तर भाद्रपदा नक्षत्रमा। आज गुवाहाटीको सूर्योदय 4:53:23 रहेको छ भने सूर्यास्त बेलुका 6:03:26 रहेको छ। त्यसै गरी चन्द्रोदय बेलुका 21:07:43 रहेको छ भने चन्द्रास्त बिहान 8:45:05 रहेको छ। आजका शुभाशुभ मुहुर्तहरू। आजको अशुभ मुहुर्त राहुकाल 8:11 देखि लिएर 9:50 रहनेछ भने शुभ मुहुर्त अभिजित 11:02 देखि 11:55 रहनेछ। पञ्चक अहोरात्रभरि नै रहनेछ। गण्डमूल बेलुका 4:11बाट सुरु हुनेछ। आज जन्म हुने बालबालिकाको पहिलो नामाक्षर यस प्रकार रहनेछ। आज जन्म हुने बालबालिका मध्ये बिहान 9:29सम्ममा जन्म हुने बालबालिकाको नाम झ अक्षरबाट सुरु हुनेछ। त्यसै गरी बेलुका 4:11सम्ममा जन्म हुने बालबालिकाको नाम य अक्षरबाट सुरु हुनेछ। य अक्षरबाट कुनै नाम नबन्नाले झ अथवा द अक्षरबाट पनि राखिन सकिन्छ। र रात्रिको 10:23सम्ममा जन्म हुने बालबालिकाको नाम दी अक्षरबाट सुरु हुनेछ। र दर्शकवृन्द, आजको पञ्चाङ्ग यति नै समाप्त गर्दैछु। र हजुरहरूले कमेन्ट बक्समा गएर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर जन्ममिति, जन्म समय र जन्मस्थानलाई उल्लेख गर्नुहोला। त्यसपछि हजुरहरूका प्रश्नको जवाब दिन कोसिस गर्नेछु। र अब आउनुहोस् आजको राशिफलतर्फ। आजको राशिफलका क्रममा सर्वप्रथम मेष राशि। मेष राशिका लागि आज अकस्मात खर्चिलो काम गर्नुपर्ने भएकाले गर्दाखेरि आर्थिक स्थितिमा अलिक चिन्ता हुन सक्छ। पारिवारिक एकताले सकारात्मक र विकासशील पथ प्रशस्त गर्नेछ। मनोरञ्जनका लागि समय मिल्नेछ। न्यायिक कार्यहरू लम्बिँदै जानेछन्। शरीरमा दुख्ने तथा आँखासित सम्बन्धित पीडा हुने सम्भावना रहेको छ। मेष राशिका लागि राशि अनुसार शुभ रङ रातो, शुभ अङ्क 18, शुभ दिशा पूर्व र शुभ राशि रत्न मुगा रहेको छ।
अब सुनौ वृष राशि। वृष राशिका लागि परिवारमा आफूको उपस्थितिको कमी अनुभव गर्नेछन्। धेरैतिरबाट मतभेदयुक्त कुरा सुनेर मन दुखी हुन सक्छ। ऋण लिनबाट जोगिएर रहे राम्रो हुनेछ। जीवन साथीसँगका साथले आजका दिनलाई विशेष दिन बनाउनेछ। व्यवसायबाट आर्थिक नोक्सानी हुने भए तापनि नोक्सानी खरिददारीसँग जोडिएको हुनाले त्यति मनमा निराशा आउने छैन। स्वास्थ्यमा पहिलाको भन्दा सुधार आउनेछ। वृष राशिका लागि राशि अनुसार शुभ अङ्क 27, शुभ दिशा दक्षिण पश्चिम, शुभ रङ सेतो र शुभ राशि रत्न हिरा रहेको छ। अब मिथुन राशि। मिथुन राशिका लागि उच्च शिक्षा सम्बन्धित क्षेत्रमा आशाप्रद स्थिति बनिनेछ। आत्मनिर्भर रहेर लिएका निर्णयहरू फलदायी हुनेछन्। अचानक उठ्ने रिसबाट सावधान रहनुहोला। प्रेम सम्बन्धमा मिठास आउनेछ। व्यवसायबाट लाभ भए तापनि खर्च पनि सोही प्रकारकै रहनेछ। स्वास्थ्यप्रति अलिक सजग रहनुहोला। मिथुन राशिका लागि शुभ अङ्क 3 छ, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम र शुभ राशि रत्न पन्ना रहेको छ। अब कर्कट राशि। कर्कट राशिका लागि कार्यक्षेत्रमा मन लाग्नेछ। सरकारी कर्मचारीहरूको स्थानान्तरण हुन सक्ने सम्भावना छ। प्रेम सम्बन्धमा ठासठुसको माहौल बन्न सक्छ। स्वास्थ्यले भने चाहे जति साथ नदिन सक्छ। कर्कट राशिका लागि शुभ अङ्क 4, शुभ राशि रत्न मोती र शुभ अङ्क शुभ दिशा पूर्व रहेको छ। अब सिंह राशि। सिंह राशिका जातक जातिका लागि साथीभाइसँग विश्वास घट्ने माहौल बन्नेछ। उत्पादन क्षेत्रसित सम्बन्धित कारोबारमा फाइदा हुनेछ। जीवन साथीबाट आफ्ना कमजोरीहरू पत्ता लाग्नेछन्। अल्छे प्रवृत्तिले मिलेका अवसर पनि उम्किन सक्छन्। स्वास्थ्य भने पहिलाको जस्तै रहनेछ। सिंह राशिका लागि राशि अनुसार शुभ अङ्क 5, शुभ दिशा पूर्व, शुभ रङ गोल्डेन र शुभ राशि रत्न माणिक्य रहेको छ। अब सुनौ कन्या राशि। कन्या राशिका लागि यता र उता गरिरहनु पर्ने हुँदा स्वास्थ्यमा थकाइ महसुस हुनेछ। संक्रमण सम्बन्धित बिमारीहरूप्रति हेलचेक्राइ नगरे हितकारी हुनेछ। एग्रिकल्चर सम्बन्धी क्षेत्रबाट फाइदा हुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ। र दर्शकवृन्द, हजुरहरू तल कमेन्ट बक्समा गएर हजुरहरू ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। र हजुरहरूले तल गएर कमेन्ट बक्समा आफ्नो जन्मस्थान, जन्ममिति र जन्म समय उल्लेख गरेर के विषयमा जानकारी लिन चाहनु भएको हो त्यो विषय पनि उल्लेख गर्दा हजुरहरूलाई परामर्श दिने कोसिस गर्नेछु।
र दर्शकवृन्द, आजको राशिफलको क्रममा अब तुला राशिको राशिफलतर्फ या कन्या राशिको राशिफल भनिसकेको छु। यता र उता गरिरहनु पर्ने हुँदा स्वास्थ्यमा थकाइ महसुस हुनेछ। फेरि दोबारा भएछ। संक्रमण सम्बन्धित बिमारीप्रति हेलचेक्राइ नगर्नु नै हितकारी हुनेछ। एग्रिकल्चर सम्बन्धी क्षेत्रबाट फाइदा हुनेछ। आर्थिक स्थिति भने सामान्य रहनेछ। कन्या राशिका लागि शुभ दिशा दक्षिण, शुभ राशिरत्न पन्ना, शुभ रङ हरियो र शुभ अङ्क 3 र 8 रहेको छ। अब सुनौ तुला राशि। तुला राशिका लागि विदेशतिर अड्किएका कामहरू सुध्रिँदै जानेछन्। जीवनसाथीले मनोबल बढाउने कार्य गर्नाले दाम्पत्य जीवन अझै राम्रो हुनेछ। स्वास्थ्यले चाहे अनुरूप साथ नदिन सक्छ। तुला राशिका लागि शुभ अङ्क 2 7, शुभ राशिरत्न हिरा, शुभ दिशा पश्चिम र शुभ रङ सेतो रहेको छ। अब वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि व्यवहार कुशलताले मान्छेहरूको मन जित्न सकिने छ। धार्मिक क्रियाकलापमा भाग लिन अवसर मिल्न सक्छ। राजनैतिक क्षेत्रबाट लाभ हुनेछ। इष्टमित्रको भरपूर सहयोग। कलात्मक कार्यमा आशा अनुरूप फल नमिल्न सक्छ। वृश्चिक राशिका लागि राशि अनुसार शुभ रङ रातो, शुभ दिशा उत्तर र पूर्व, शुभ अङ्क 1 र 8 र शुभ राशि रत्न मुगा रहेको छ। अब धनु राशि। धनु राशिका लागि आर्थिक स्थिति कमजोर रहेको महसुस हुनेछ। पारिवारिक झमेलाले मानसिक शान्ति भङ्ग गर्नेछ। तैपनि सरसल्लाहपछि स्थिति भने सामान्य हुनेछ। नोकरी पेसामा बाधा हुन सक्छन्। स्वास्थ्यमा भने समय अनुकूल रहनेछ। धनु राशिका लागि शुभ अङ्क 9 12, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व र शुभ राशि रत्न पुखराज रहेको छ। अब मकर राशि। मकर राशिका लागि चर्को, पिरो र चिल्लो चिजबाट टाढा रहेकाले पेटका समस्याबाट टाढा बाँच्न सकिन्छ। पेटबाट हुने समस्याबाट जोगिन सकिन्छ। स्थिति अनुसार पाइला चाल्न नसके समयले साथ दिने छैन। जीवन साथीबाट भरपूर साथ मिल्नेछ। आर्थिक क्षेत्र सामान्य रहनेछ। मकर राशिका लागि शुभ अङ्क 10, शुभ रङ निलो, शुभ दिशा दक्षिण र शुभ राशि रत्न नीलम रहेको छ। अब सुनौ कुम्भ राशि। कुम्भ राशिका लागि ब्याङ्कसित जोडिएका कारोबारमा सावधान रहेको राम्रो हुनेछ। कर्मप्रतिको एकाग्रताले निश्चित रूपमा सफलता दिनेछ। साथीभाइको सहयोग मिल्नाले आँटे ताकेको काम पुरा हुनेछ। कुम्भ राशिका लागि शुभ अङ्क 11, शुभ राशिरत्न नीलम, शुभ दिशा पश्चिम र शुभ रङ आकाशी अथवा निलो रहनेछ। अब मिथुन राशि। अब मीन राशि। मिथुन त अघि नै भनिसकेको, फेरि मिथुन आएछ। अब अन्तिम राशिफल मीन राशि।
मीन राशिका जातकका लागि धर्म कर्ममा मन जानेछ। वाणीमा नियन्त्रण गर्नाले भलो हुनेछ। आम्दानी भन्दा खर्च अधिक हुनाले खर्चमा अंकुश गर्नु नै राम्रो हुनेछ। खाली रहेको समयलाई दुरुपयोग नगर्नु नै भविष्यका लागि राम्रो हुनेछ। फुर्तिलो स्वास्थ्यले सोचे अनुसार साथ दिनेछ। परिवारमा अशान्ति रहे तापनि समझदारीका साथ समस्याहरू सुल्झिनेछन्। मीन राशिका लागि शुभ अङ्क 12 अथवा 9, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र शुभ राशि रत्न पुखराज रहेको छ। हवस् त दर्शकवृन्द, राशिफल र पञ्चाङ्गको क्रम सकियो र हजुरहरूका प्रश्न लिने क्रममा अब हजुरहरूका प्रश्नलाई लिँदैछु। कृपया कमेन्ट बक्समा गएर हजुरहरूले जन्ममिति, जन्म दिनाङ्क, जन्म समय र जन्मस्थान अनि के बारेमा जानकारी लिन चाहनुभएको त्यो उल्लेख गर्नुहोला। हजुरहरूले हिजो प्रश्न गर्नु राख्नु भएको थियो, कुनै टेक्निकल असुविधाले गर्दाखेरि तिनीहरू प्रश्नहरूको उत्तर दिन सकिएन। जसले हिजो प्रश्न राखेर जवाब पाउनु भएको थिएन उहाँहरूले आज राख्न सक्नुहुनेछ र त्यसका लागि हिजो जवाब दिन नपाएका लागि म क्षमा प्रार्थी छु। रोशन बुढाथोकीजी लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर, सुप्रभात। यहाँ जानकारी लिन चाहँदै हुनुहुन्छ, अगाडि म जानकारी लिन चाहने बाट हेर्दैछु। कौशल गोर्खा भट्टराईज्यू जानकारी लिन चाहँदै हुनुहुन्छ। नाम प्रतीक्षा भट्टराई, प्रतीक्षा भट्टराई, जन्मदिन 8/8/2016, 8/8/2016, समय रातको 8:13 बजे, जन्मस्थान एकिजान लेख्नु भएछ। उहाँले एकजना ब्रह्मपुत्र छै, भविष्य पढाइ आदि हेरिदिनु होला भनेर लेख्नुभएको रहेछ। हजुरको यो जन्म कुण्डलीमा भर्खरै बालिका 4 वर्षकी भएकी रहेछिन्। पढाइ क्षेत्र हजुरको यो यी बालिकाको जन्म कुण्डलीमा लग्नमा मीनको लग्न रहेछ र विद्या क्षेत्रमा कर्कस्थानमा विद्या क्षेत्रमा सूर्यको उपस्थिति रहेको छ र वर्तमान मङ्गलको दशा 2020 को सितम्बर महिनासम्म रहनेछ। त्यसपछि राहुको दशा सुरु हुनेछ। राहुको स्थिति जन्म कुण्डलीमा रिपु स्थानमा रहेको छ र रिपु स्थानमै शुक्रको, बृहस्पतिको पनि र बुधको पनि उपस्थिति रहेको छ। यस्तो क्षेत्रमा हुँदाखेरि राजनैतिक क्षेत्रसित सम्बन्धित अध्ययन राम्रो हुनेछ, जस्तै पछि गएर पोलिटिकल साइन्सहरूलाई लिएर राम्ररी पढाइ गर्दाखेरि सफल हुने छन्। अब अगाडि बढ्दैछु म।
हजुरहरूले यो जन्म कुण्डलीहरू यहाँ लेखाउँदाखेरि जुन विषयमा जानकारी लिन चाहनुभएको छ त्यो विषयलाई चाहिँ यहाँ उल्लेख गरेको विषय चाहिँ भनिनेछ। अगर विस्तृत तरिकाले जानकारी लिन चाहनुहुन्छ भने यहाँ तल यो मेसेज बक्समा गएर अलिक समय लिएर यहाँ लेख्नुहोला, या त कुनै प्रबुद्ध ज्योतिषीहरूसँग सम्पर्क गर्नुहोला। कौशल भट्टराईज्यू, हजुरको मैले लिइसकेको छु प्रश्न, अगाडि जाँदैछु। 8/8/2016, हजुर यो भइसकेको छ। अमर परियारज्यू, अब अगाडिको हेर्दैछु। अमर परियारज्यू, सुरज परियार, 16/11 16/10/1994, समय यो एएममा छ। हजुर कहाँबाट भन्नुभयो? बरदुम्सा। बरदुम्सा। अमर परियारज्यू लेख्नुहुँदैछ, बिहेको लगन कहिले छ हेरिदिनु भनेर लेख्दै हुनुहुन्छ। हजुरको जन्म कुण्डलीमा बृहस्पति, बुध, शुक्र, राहु लग्न स्थानमा बसेका छन्, मङ्गल कर्मस्थानमा बसेको र पत्नी स्थानका ग्रहमा केतुको उपस्थिति छ। वर्तमान हजुरको शनिको महादशा चलिरहेको छ विंशोत्तरीमा। यो शनिको महादशा 2010 देखि लिएर 2029 सम्म रहेको र यसमा शुक्रको अन्तर्दशा 2017 देखि 13/8/2020 सम्म चलिरहेको छ। यस्तो स्थितिमा हजुरको वैवाहिक जीवनको सुरुवातको विषय, वैवाहिक क्षेत्रका लागि कुराकानी त 2017 देखि नै चलिरहेका छन्, तैपनि आशानुरूप फल नभेटेको हुनसक्छ। वैवाहिक धेरै सम्बन्धहरू आएका पनि हुन सक्छन् र भने जस्तो स्थिति नभएकाले गर्दा रहिरहेको होला। यो अगाडि तपाईको जब 13/8/2021 पछि हजुरको विवाहको लागि शुभ लगन आउनेछन्। अब अगाडि जाँदैछु म। अमर परियारज्यू, हजुरको मैले भन्दैसकेँ 2021 को अगस्त महिनापछि बिहेको लगन आउनेछ। अब अमर परियारज्यूको भइसक्यो। बिना शर्माज्यू लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर, हजुरलाई एकदम सुप्रभात छ। केएस पौडेल, 9 डिसेम्बर 1995, जन्मस्थान तिनसुकिया लेख्नुहुँदैछ। हजुरको अझै जन्म समय के हो केएस पौडेल? जन्म समय पनि लेख्नुहोला। जन्म समय नलेखेर जानकारी लिन गाह्रो भयो। जन्म 9 डिसेम्बर 1995, बहादुर चारली तिनसुकिया त लेख्नुभयो, ठिकै छ। जन्म समय पनि उल्लेख गर्नुहोला, जन्म समय नहुँदाखेरि भन्न सकिँदैन। त दर्शकवृन्द, हिजोका प्रश्नहरू मैले हजुरहरू कोही हिजो प्रश्न राखेर जवाब नभेट्नेहरू हुनुहुन्छ भने यहाँ कमेन्ट बक्समा लेख्नुहोला, जवाब दिन कोसिस गर्नेछु। र हजुरहरूका कुनै प्रश्न नआउन्जेलका लागि म एउटा यसो ज्योतिष सम्बन्धी एउटा बहुप्रचलित कथा सुनाउँदैछु। ज्योतिष एकजना मान्छे ज्योतिषिकामा चिना टिपन देखाउन भनेर जानुभएछ। त्यो चिना टिपन हेरेर ज्योतिषीले यस्तो भन्नुभएछ कि हजुरलाई त भोलिबाट शनिको दशा सुरु हुनेछ, त शनिको दशा सुरु हुन्छ, सावधान रहनुहोला भनेर ज्योतिषीले यस्तो परामर्श दिनुभएको रहेछ। अब उहाँले चाहिँ के सोच्नुभयो भने त्यो जो परामर्श लिन जानुभएको थियो, अच्छा म ज्योतिषीले भनेको कुरा पुग्न दिन्न, हेरौँ कसरी चाहिँ मलाई शनि लाग्दो रहेछ भनेर उहाँ चाहिँ हिलोमा सुँगुरले आल खेल्ने हिलोमा गएर पस्नुभएछ। अब त्यति भएर आएर निक्लेर जुन समय अवधि भनेको थियो त्यो समय अवधि सकेपछि ज्योतिषी कहाँ पुग्नु भएछ र भन्नुभएछ कि हे तपाईँले भन्नुभएको त मलाई शनि लाग्छ भनेर, अब खोइ मलाई शनि लाग्यो त, म त उहाँ थिएँ, त्यस्तामा गएर बसेँ, त्यस्तो गन्दगीमा गएर बसेँ, खोइ मलाई शनि लागेन त भनेर ज्योतिषी भाटुङ गएर भन्नुभएछ। अब ज्योतिषीजीले के भन्नुभयो, तपाईँलाई के लागेर चाहिँ त्यो हाल खेल्ने ठाउँमा सुँगुर बस्ने ठाउँमा जानुभयो त त्यहाँ हाल खेल्न? अब हो यस्ता खालको हुन्छ, माने सिधा सिधी सम्पर्क नभएर अलिक कसो कसो गरेर हुन्छ। र यिनीहरू जुन लिएका परामर्श हुन्, ज्योतिषीसँगबाट लिएका परामर्शहरू पनि यसै प्रकारले लागू हुन्छन्। ल म अगाडि हेर्दैछु। केएस पौडेल सुनिरहेको राति 9 बजे लेख्नु भएछ। म हेर्दैछु केएस पौडेल 9 डिसेम्बर राति 9 बजे भनेपछि हजुरले बिजनेसको लागि जानकारी लिन खोज्दै हुनुहुँदो रहेछ। हजुरको जन्म कुण्डलीमा कर्कको लग्न रहेको छ भने वर्तमान शनिका दशा चलिरहेका छन् 2010 3 30/3/2010 देखि लिएर 30/3/2029 सम्म र सूर्यको महादशा, त्यो शनिका महादशाभित्र सूर्यको अन्तर्दशा चलेका छन् 20/3/2020 देखि लिएर 3/3/2021 सम्म। त्यसपछि चन्द्रमाका दशा चल्ने छन्। त सूर्यका दशामा सूर्यको स्थिति हजुरको विद्या क्षेत्रसित जडित भएको छ र हजुरको कर्मस्थान मेषको रहेको छ र मेषको स्वामी रिपुस्थानमा गएर बसेको छ भने अनुसार आशा अनुरूप हजुरले व्यापारिक क्षेत्र भन्दाखेरि नोकरी पेसा आदिमा राम्रो हुनेछ। नोकरी पेसामा पनि भरिसके फौजसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित अथवा यस्तामा धेरै मेहनत गरेको हुनुपर्छ। धेरै मेहनत गरेर पनि फल प्राप्त नभए जस्तो लागिरहेको छ। र हजुरले हनुमानजीलाई अलिक आराधना गर्नुहोला। हनुमानजीको आराधना गर्दा अलिक सुफल पाउनुहुनेछ। र रातो चिजसँग सम्बन्धित भएको कुनै बिजनेस गर्नुभयो भने हजुरले राम्रो प्रगति गर्नुहुनेछ। केएस पौडेलज्यू सुनिसक्नुभयो होला। अगाडि म हेर्दैछु। केएस पौडेलज्यू भए यति नै रहेछन् आजका प्रश्नहरू। त दर्शकवृन्द, हजुरहरूका पनि कुनै प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा गएर राख्नुहोला। जन्म समय, जन्मस्थान र जन्म दिनाङ्क लेखेर हजुर के विषयमा जानकारी राख्न चाहनुहुन्छ त्यो उल्लेख गर्नुहोला। यथासम्भव परामर्श दिन कोसिस गरिरहनेछु। आर्यन गुरुङ लामाज्यूले लेख्दै हुनुहुन्छ, मेरो पनि हेरिदिनुहोस् भनेर। उहाँले जन्म दिनाङ्क, जन्म मिति र जन्म समय र जन्म स्थान उल्लेख गर्नुहोला। हजुरको अवश्य हेरिनेछ। 12।
हवस् त दर्शकवृन्द, हजुरहरूका प्रश्नहरू आइरहेका छैनन् र आजको समय पनि हुन लागिसकेको छ। त हजुरहरूबाट म आजको यस कार्यक्रमबाट म टेकनाथ पोखरेल बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ एवं मङ्गलमय बनोस्।